एउटा कथा यहाँहरू समक्ष राख्न चाहन्छु। कथाको शीर्षक छ चिनीको चिन्ता। कर्मचारी भविष्यनिधि कोषको कार्यालयमा काम गर्छन् रामबाबु। दिउँसो छोटा साहबले उनलाई हपारे, हन के हो रामबाबु, तपाईँ किन झोक्रेको यसरी? के गर्नु सर, डायबिटिज भयो, उसले बताए। कति छ डायबिटिज? साहेबले सोधे। फास्टिङमा 160, पिपी 240 सर। छोटा साहेबले अट्टाहास गरेर भने, यति जाबोमै त्यत्रो चिन्ता? कान झारेर हिँड्नुपर्ने के कारण छ? मेरो फास्टिङमा 190 छ अनि पिपी 300। खै त म ठिकै छु त। बिहान बेलुकी इन्सुलिन लाउँछु, बिहान 25 र राति 15 युनिट। खै त म सबै कुरा खाँदैछु, हिँड्दैछु, झोक्रिने के कुरा? रामबाबु, सानो बिमारीमा आत्तिनु हुँदैन, जानुहोस् फर्म 16 सबैलाई बाँड्नु छ, त्यो तयार गर्नतिर लाग्नुहोस्। भन्नुहुन्छ नि सर, यो डायबिटिज भन्ने चाहिँ साह्रै थोत्रे बिमार रहेछ, पछि गएर किडनी खराब र डायलिसिस गर्नुपर्ने सम्म नौबत आउँदो रहेछ। त्यो आउन नदिनुलाई पहिलेदेखि नै होसियार त हुनु पर्यो नि सर। त्यो त हुनैपर्छ, तर ट्रेन आउनु 10 किलोमिटर अघि नै प्लेटफर्ममा खुट्टा उचालेर बस्नु कहाँ भयो त? ट्रेन आओस् न अनि पो चढ्नुपर्छ त। कहाँ सर, ट्रेनको के भरोसा, आजकल ट्रेन पनि एक्सिडेन्ट हुन्छ, ट्रेनले कति कति मान्छे एकैचोटि मार्छ। यो डायबिटिज पनि त्यस्तै रहेछ सर, हिँड्दा हिँड्दै पक्कै पार्दो रहेछ। होसियार त गर्नै पर्यो नि, तर अफिसको काम पनि त गर्नै पर्छ। तपाईँ सब काम छोडेर खालि डायबिटिजको बारेमा सोधीखोजी गरेर समय बिताउनु हुँदैछ, यो त राम्रो भएन। जानुहोस् टेबलमा बसेर आफ्नो काम टिप्नुहोस्। रामबाबु गएर टेबलमा बसे। उनलाई घेर्न फेरि कर्मचारीहरू आए। धनुबाबुले भने, हन रामबाबु, तपाईँलाई चिनीको बिमार भएकै हो? हो नि, टेस्टमा त्यस्तै निस्क्यो नि त। होइन, अब तपाईँले बार्नुपर्छ खानेकुरा, गुलियो खानु भएन, भात दिनमा एकपल्ट, त्यो पनि उसिनेर माड तारेको मात्र, माछा मासु कम्ती गर्नु पर्यो, खसी र सुँगुरको मासु त छुनु पनि भएन, दिनु मर्निङ र इभिनिङ वक गर्नुपर्छ, कमसेकम 5 किलोमिटर, पसिना आउनुपर्छ शरीरबाट। योगासनले पनि यसलाई राम्रो गर्छ है। दिनहुँ बिहान उठेर अनुलोम विलोम, कपालभाती र मुन्डुक आसन 1 घन्टा अवश्य गर्नुपर्छ अनि साथमा दबाई पनि खानुपर्छ। महिनामा एकचोटि टेस्ट पनि गर्नुपर्छ। रामबाबु मेचको मसिदानी खेलाउन लाग्छन्। यतिकैमा सावित्री बाबु नि चर्को स्वरमा बोल्छिन्, रामबाबु, तपाईँले तितेपातीको मुन्टा डेली खाने गर्नुहोस् अनि करेलाको रस पनि खुबै राम्रो हुन्छ अरे। करेला तरकारीमा खाँदा पनि राम्रो हुन्छ। इस्कुसको जरा, कच्छु, पिँडालु, सकरखण्डा चाहिँ चाख्नु पनि हुँदैन है। मेरो ससुरा इन्सुलिनमा बाँच्दैछन्, हेर्नुहोस्, यो डायबिटिजले किडनी, फोक्सो, कलेजो, मुटु सब बिगार्दो रहेछ। डायबिटिज आफै चाहिँ बिमारी होइन अरे, यसले अरू हजार किसिमको बिमारी बोलाएर ल्याउँदो रहेछ। बी केयरफुल है रामबाबु। हनुमान भन्छन् सबैले चौकीदार बाघवीरलाई। मान्छे पनि बाघ जस्तै काँधिएको, बोल्दा अलिक भकभकिन्छन् पनि। उनले पनि रामबाबुलाई सम्झाउने कर्तव्य पुरा गरे। राम सर, यो डायबिटिज त ज्यानमा र रोग हो नि। मेरो दाजु चाहिँ यही बिमारले गएको। तपाईँ हन कस्तो 3 पल्ट त भनेर एकपल्ट तपाईँ भनेको यो हनुमान काकाले पनि। अफिसको अर्को पिउन दधिरामले यति भनेर सुइत्त बाहिर गयो। हनुमान ठुला ठुला आँखा पारेर दैलोपट्टि हेरेर फेरि भन्न लाग्यो, राम सर, चिरौतोको झोल खानु, कालो तमर्के खानु, चट्टै हुन्छ। रामबाबुले कान ठाडो पारे।
उनले सोधे, यो कालो तमर्के कता पाइन्छ? ए जङ्गलमा पाउँछ नि सर। बागबिरे भाइ, यो रामबाबुले अब साँच्चै जङ्गल पस्नुपर्छ होला। दबाई पानी राम्ररी गरेन भने त यो मधुमेहले जङ्गल लगिहाल्ला नि, रामबाबुले भने। अफिसका अवर श्रेणी लिपिक राधाकृष्ण गम्भीर भएर भने, होइन रामबाबु, यो डायबिटिजलाई खेलाँची नगर्नुहोस्। मेरा मामा डायबिटिजले क्रेटिनाइन अप भएर अहिले भेलोर गएको छ। याद गर्नुहोस्, याद गरेन भने यो डायबिटिज महारोग हुन्छ है रामबाबु। यसले शरीरको रक्तचाप, भिटामिन डीमा कमी अनि किडनीमा एफेक्ट गर्दो रहेछ। होसियार है रामबाबु, होसियार। रामबाबु घोरिए। उनलाई अब कहिल्यै जाति नहुने रोगले पक्रेको जस्तो लाग्यो। यस्तैमा कर्मचारी दयारामले आएर भन्यो, हेर्नुहोस् रामबाबु, यसमा एलोपेथी भन्दा होमियोपेथी कि आयुर्वेदिक दबाई खानुहोस्, साइड इफेक्ट हुँदैन। नत्र यसले किडनीको जालो व्हेल माछाले जाल च्याते जस्तो च्यातिदिँदो रहेछ। याद त गर्नै पर्यो है रामबाबु। रामबाबुले भने, कता पाउँछ यो होमियोपेथी र आयुर्वेदिक दबाईहरू? अहिले त सरकारले जताततै यस्ता अस्पतालहरू खोलिदिएका छन् नि। दिल्लीको एम्स अस्पतालमा पनि एउटा छुट्टै होमियो र आयुर्वेदिक एकांश छ। पेमा बाबुनीले तुरुन्तै भने, होइन, टिबेटन आजिलाको दबाई दोकानमा पनि यो डायबिटिजलाई राम्रो हुने दबाईहरू त पाउँदो रहेछ नि, त्यतातिर पनि देखाइहेर्नु नि रामबाबु। रामबाबुले भने, यो चाहिँ कहाँ पाइन्छ अन्त? अब भो, यो तपाईँले सालुगढामा पाउनुहुन्छ, त्यहाँ टिबेटन मेडिसिनको अस्पताल नै छ, तर नाम लेखाएर नम्बर लिएर लाइनमा चाहिँ बस्नुपर्छ। फेरि परबाट घोर्ले स्वरमा कार्यालयका माली सार्कीमान काकाले भने, यो चिनीको बिमार त साह्रै रहेछ नि। कहाँ यो बिमार त कसैले उठाएर लगाइदिएको पनि हुन्छ अरे, कसैले चियामा वा दुधमा बिगारेर त्यो हालिदिएको हुन्छ अरे। राम्रो जनापा पनि देखाउनुपर्छ नि यस्तोमा। रामबाबु पसिनै पसिना हुन लागिसकेका थिए। उनको यो अवस्थामा श्यामबाबु उठेर भने, यो चिनीको बिमारमा चिनी ज्यादा हुनुभन्दा चिनी 60देखि तल भयो भने त मान्छे पसिनै पसिना हुन्छ अरे र अनकन्सियस भएर कोमामा पो जान्छ अरे त हौ रामबाबु। यस्तो टाइममा एउटा चक्लेट चुसिहाल्नुपर्छ। तपाईँ पनि पसिनै पसिना हुनुभयो, लु यो चक्लेट टोकिहाल्नुहोस्। श्यामबाबुले एउटा चक्लेट रामबाबुतिर बढाए। रामबाबुले त्यो खोसेलेर खायो अनि भन्यो, मलाई चक्कर आउला जस्तो भइसकेको थियो, यो चक्लेटले ठिक भएको जस्तो लाग्यो। त्यो अफिसमा आफ्नो भविष्यनिधि कोषबारे जान्न आएका बखतवीरले रामबाबुलाई भने, सर, यो डायबिटिज चाहिँ राम्रो बिमार होइन। यसले मान्छेलाई कमिलाले बिस्कुट जस्तो टुक्रा टुक्रा पारेर खान्छ। हेर्नुहोस्, शरीरमा यो रोग लागेपछि जिउ त्यसै घटेर जान्छ। मैले 80 किलोको मान्छे 35 किलो भएको पनि देखेको छु। खेलाँची गरेर कहाँ हुन्छ? तपाईँ ठुलो अस्पताल गइहाल्नुहोस्, नत्र पछि पछुताउनु पर्ला। आएका चिठीहरूमा प्राप्त सङ्ख्या बसाउँदै डिस्प्याचर जितेन्द्र राईले भने, मेरो काकालाई पहिले पहिले डायबिटिज लाग्दा डाक्टरले 1 mg को एमाइरिल ट्याब्लेट दिनमा एक एकवटा गरेर खानु दिएका थिए। त्यो दबाईले काकाको डायबिटिज धेरै साल कन्ट्रोल भएको थियो। तपाईँको पनि सुरु सुरुकै होला, त्यही ट्याब्लेट खाएर हेर्नुहोस् न त रामपुसै, काम गर्छ होला। पल्लो कोठामा स्वेटर बुन्दै गरेकी शर्मिला बाबुनीले धागोका डल्लाहरू टेबलमाथि थन्काएपछि आएर भने, रामदाजु, यो एमवे र भेस्टिज आदि कम्पनीहरूले पनि डायबिटिजका राम्रा राम्रा दबाईहरू निकालेका छन्। मेरै घर छेउमा प्रदीप भाइले त्यस्ता दबाईहरूको बिजनेस पनि गर्छन्। तपाईँले चाहनुभयो भने उहाँसित सोझै सम्पर्क गर्न सक्नुहुन्छ नि। मोबाइल नम्बर म दिइहालौँला नि। नम्बर दिनुहोस् न त, अलिक विरक्त भएर रामबाबुले भने। लु लेख्नुहोस्, 7454264 अझै एउटा 4 लेख्नुहोस् 4। लेख्नुभयो? लेखेँ, तर 9वटा मात्रै भयो त नम्बर। लु फेरि लेख्नुहोस् 7454265444। ए, लास्टमा 444 हो, अघि मैले 44 मात्रै लेखेछु। तपाईँ त त्यसै अतालिसक्नुभयो रामबाबु, झट्टै कन्ट्याक्ट गरेर दबाई मगाइहाल्नुहोस्, अतालिनु हुँदैन, दबाई पानी राम्रो गरिहाल्नुपर्छ, ढिलो पटक्क गर्नु हुँदैन। रामबाबुले सोचे, अब मधुमेहले पक्रेपछि उनको अघिको रवाफ सबै खरानी हुनेछ। डाक्टर र दबाईको पछि उनले यसरी लाग्नुपर्छ जसरी कुनै गरिब निमुखा श्रमिकको पछि उसको मालिक लाग्छ, अथवा भोकले गल्लीमा चोरी हिँड्ने केटाको पछि भुँडीवाला पुलिस लाग्छ। रामबाबु हताश भइसकेका थिए। अरू बेला खालि आफ्नो कुरा सुनाउने उनी आज सबैको सुन्ने मान्छे भएका छन्। दिमाग चल्न छाडे जस्तो भएको छ। अस्तिको दिन कार्यालयमा मधुमेहको बिमारीबारे निकै चर्चा भएको थियो। धेरैले भनेका थिए 40 पछाडि सबैले होसियार हुनुपर्छ, बेला बेला रगतमा चिनी जाँच पनि गर्नुपर्छ। त्यही कुराको प्रभाव परेर हिजो रामबाबु मोहन डायग्नोस्टिक सेन्टर पुगेर मधुमेह जाँचको निम्ति रगत दिएर आएका थिए। आज गएर रिपोर्ट लिएर आउँदा आफ्नो रगतमा चिनी बढेको पाए। त्यो थाहा पाएपछि रामबाबु त्यसै अत्तालिरहेका थिए। कार्यालयका हाकिमदेखि लिएर कर्मचारी साथीहरू अनि पिउन चौकीदारसम्मले उनलाई दबाई पानी र उपचारबारे सरसल्लाह दिइरहेका छन्। रामबाबु निराश निराश बनिसकेका थिए। कार्यालयका बडा साहेब अफिस 12 बजीतिर मात्र आइपुग्थे। सबै झुत्तिएर रामबाबुलाई सल्लाह दिइरहेको बेला बडा साहेब कार्यालयमा आइपुगे। उनको व्यक्तित्व कडा थियो। उनी सख्त मिजाजका मानिस थिए। थुप्रो लागेर सब बात गरिरहेको देखेर उनी गर्जे, हन काम छैन तिमीहरूको, यो के पोका परिरहेका छौ? कार्यालयका बडा बाबु सन्तवीर थापाले चौकीबाट उठेर भने, नमस्कार सर, खासमा रामबाबुलाई डायबिटिज भएछ र हामी सबैले सल्लाह दिइरहेका थियौँ सर। बडा साहेब फेरि कड्के, तिमीहरू डाक्टर हौ र सल्लाह दिन्छौ? सल्लाह लिनु त डाक्टरको पो पर्छ, तिमीहरूले कुन डिग्री र डिप्लोमा लिएका छौ र उसलाई यसरी उपदेश दिन्छौ? खै रामबाबु, तिम्रो टेस्ट रिपोर्ट मलाई देखाउ त, कति बढेछ हेरौँ। रामबाबुले मोहन डायग्नोस्टिकको पहेँलो कागतमा लेखिएको रिपोर्ट बडा साहेबको हातमा थमाइदिए। साहेबले रिपोर्ट हेरेर भने, हन रामबाबु, तिमी कहिलेदेखि राम राईदेखि राम रोय भयो? यो नाम हेर, राम रोय छ, तिमी राम रोय हौ? रामबाबुले साहेबको हातको रिपोर्टमा टाउको तन्काएर हेरे, नाम साँच्चै राम रोय लेखिएको रहेछ। बडा साहेबको आँखा पनि रिपोर्टमै थिए। उनले कटाक्षपूर्ण हाँसेर फेरि भने, हन तिम्रो उमेर पनि 64 वर्ष कहिलेदेखि भयो? तिमी त 46 वर्षको मान्छे, रिटायर भएर बसेको पनि 4 वर्ष बितिसकेछ त। अर्काको रिपोर्ट लिएर यो के को तमासा हो रामबाबु? कार्यालयका सब कर्मचारीहरू चुपचाप आफ्नो काममा लागे। बडा साहेबले रिपोर्ट रामबाबुको हातमा थमाइदिँदै भने, तिमी झट्ट गएर यो अर्काको रिपोर्ट साटेर आफ्नो नामको रिपोर्ट लिएर आऊ अनि मलाई देखाऊ। रामबाबु रातो भए। उनले रिपोर्टमा आँखा गाडेर हेरे। साँच्चै उमेर पनि 46 होइन 64 वर्ष नै लेखिएको रहेछ। रामबाबुले आफैसित भने, आफ्नै नाम र उमेर पनि राम्ररी पढ्न नसक्ने म कसरी हुस्सु भएछु। एकाध घण्टापछि रामबाबु हँसिलो भएर फर्के। उनको हातमा अर्को रिपोर्ट थियो जसमा उनको सुगर थियो फास्टिङ 70, PP 120। Rambabu किच्च हाँस्दै अफिसभित्र पसे। रिपोर्ट लिएर उनी बडा साहबको च्याम्बरमा गए अनि सही रिपोर्टको पहेँलो कागत साहेबलाई दिएर भने, हो रहेछ सर, रिपोर्ट साटिएकै रहेछ, धन्य मेरो डायबिटिज रहेनछ, डायबिटिज भएको भए म यति विघ्न शुभचिन्तक र सल्लाहकारहरूको दबाई पानी गर्दा गर्दा हत्तु भएर छिटै नै स्वर्गको बाटो तताउने पनि थिए होला सर। साहेबले रिपोर्ट हातमा लिएर हेर्दै भने, हो हो, तिमीले कुरै नबुझी पाइला चालेको भए तिम्रो भ्रमको डायबिटिजले पनि तिमी पक्कै नै छिट्टै जाने थियौ। जाऊ अब काममा लाग। अबदेखि फेरि पनि यसरी उत्पटाङ गरेर अरूलाई भुलायो भने म तिमीमाथि एक्सन लिन्छु। अघि डायबिटिजको डरले शिर लत्रेका रामबाबु अहिले साहेबको डरले टाउको निहुराएर च्याम्बरदेखि बाहिर निस्के अनि कसैसँग नबोली आफ्नो टेबलमा गएर ठुलो रेजिस्टर पल्टाएर मुन्टो घोप्ट्याएर काम गर्न थाले।